र हर्क साम्पाङ चाहिँ अझै पनि त्यो गेट बाहिर उभिरहेको मान्छे नै हो क्या।
जनताको मुद्दा बोकेर हिँड्दाखेरि अपमानित भएको त्यो घटनाले अझै पनि तपाईँलाई पिराउँछ। प्रधानमन्त्रीसँगको सम्बन्ध सुधारतर्फ अगाडि बढेको हो,
सुधारहरू भन्दा पनि यस्तो छ हौ, हाम्रो यो के अरे अब काम गर्नै पर्छ होइन। We are part of the same system होइन, parts of the same system. त्यसले गर्दाखेरि जस पहिला संवादविहीनता थियो, अहिले संवाद भइरहेछ। भर्खरै पनि भेट भयो र अब मैले आफ्ना क्षेत्रका योजनाहरूको बारेमा राखेँ कुराहरू, फाइलहरू दिइरहेको छु।
जो सम्बन्ध अगाडि सुधारतर्फ नै छ अहिले।
अब त्यसलाई सुधारै भन्नुपर्छ कि पहिला संवादविहीनता थियो, अहिले अब संवाद भइरहेछ।
जस्तो तपाईँको पार्टीले चाहिँ उपसभामुखमा दाबी गर्दै गर्दा नि के छ त, राष्ट्रपतिबाट ग्रिन सिग्नल पाएको हो,
हो होइन, त्यस्तो होइन। यस्तो छ हौ, यो लोकतन्त्रमा चाहिँ के हुन्छ भने एउटा नागरिकले, नागरिकताधारी नागरिकले चाहिँ चुनावहरूमा कि त आफूले उम्मेदवारी दिन्छ कि त उठेको उम्मेदवारी दिएका मान्छेलाई भोट हाल्छ होइन, चुन्ने अथवा चुनिने भन्छ। त्यसमा चाहिँ अब हामीले लोकतान्त्रिक तपाईँको चाहिँ के अरे अधिकारको सदुपयोग गरे हो र हामी उम्मेदवारी दिन्छौँ।
त्यसको लागि लबिङ पनि त भइरहेको होला।
त्यस्तो त्यो लेभलमा त छैन, उम्मेदवारी दिन्छौँ जे होस्, त्यस्तो लबिङहरू त छैन,
उम्मेदवारी रहन्छ तर के हुन्छ भन्ने थाहा छैन।
थाहा छैन त्यस्तो। त्यो अब भोटै मागी हिँड्ने त यस्तो छ नि त, अब हामी त माननीय हो होइन, हामी आफै पनि चुनाव लडेर भुक्तभोगी हो नि त। अनि यो भोट भन्ने कुरा चाहिँ मागी हिँड्नु पर्दैन क्या, अब चाहिँ आफैले जानेर बुझेर दिनुपर्छ वास्तवमा भन्यो भने। अब समाजमा चाहिँ मागी हिँड्नुपर्ने बेसरी नमस्ते गरेको गरेकै, नमस्ते गरेको गरेकै, अब यहाँसम्म कि अब मासु भात नखुवाइकन भोट नहाल्ने भन्ने अभ्यास पनि हाम्रोमा होइन, त्यस्तो कुअभ्यासहरू पनि हाम्रो समाजमा नभएका होइनन्। तर हामी त अब चुनेर आइसकेपछि होइन, तपाईँको चाहिँ नि एउटा कानुन लेख्ने थलोमा होइन हामी आइसकेपछि अब त्यो त्यसरी चाहिँ आइसकेको मान्छेलाई पनि फेरि नै भोट माग्नु पऱ्यो भनेदेखि त त्यो त काम लागेन। त्यसले गर्दाखेरि हामी आफैले नै बुझ्नुपर्छ र के सही हो के गलत हो भन्ने कुरा चाहिँ हामीले निर्क्योल गर्नुपर्छ। कमसेकम सांसदले चाहिँ त्यति गर्नुपर्छ भन्छु म चाहिँ। त्यसले गर्दाखेरि म चाहिँ त्यो छु र स्वविवेकले हामीले चाहिँ लोकतान्त्रिक अभ्यास गरेको, लोकतन्त्रको अधिकार प्रयोग गरेको, किनभने हामी पनि छौँ है भन्ने त देखाउनु पऱ्यो नि त होइन।
माग्न चाहिँ नमाग्ने।
माग्न त्यस्तो याचना गर्ने यस्तो उस्तो भन्ने चाहिँ हुँदैन।
तपाईँहरूको पार्टीबाट चाहिँ को हुनुहुन्छ नि उपसभामुखको उम्मेदवार?
जानकारी चाहिँ हामी दिन्छौँ, जानकारी चाहिँ दिन्छौँ, जानकारी चाहिँ दिन्छौँ। अब एकछिन एकछिनमा म रिलिज गर्छु,
जसरी बाहिर आएको छ नि चर्चामा रवि कुमार ठाकुर।
एकछिन एकछिनमा म रिलिज गर्छु। त्यसमा हामी गलत निर्णय त पक्कै पनि श्रम संस्कृतिले गर्दैन, हरेक कुरालाई मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्छ होइन। र एक खालको भनौँ न यतिको चाहिँ मान्छे ठिक हो है भन्ने खालको होइन, हरेक हिसाबले हरेक एङ्गलबाट हेर्नुपर्छ फेरि होइन। त्यो एङ्गलबाट हेरेर चाहिँ हामी एउटा उम्मेदवारको नाम एकछिन एकछिन एकछिनमा म सार्वजनिक गर्दैछु, फोटोसहित।
ए अहिले जस्तो चर्चामा आएको छ नि त्यो चाहिँ केही होइन,
यस्तो छ, त्यो त मैले निर्णय नगरी, हामीले निर्णय नगरिकन कसरी त्यो कसले जे भन्छ। अब यस्तो छ, यो के अरे सामाजिक सञ्जालमा जनताले आफ्नो मत त राख्नु पायो नि त, त्यो
बाँकी के छ हर्क साम्पाङकै मनमा छ होइन।
त्यसमा छ। अब एकछिन एकछिनमा आउँछ, फोटोसहित आउँछ, नामसहित आउँछ। जस हामी लोकतन्त्र के छ भने प्रतिपक्षमा हामी पनि छौँ है भनेर देखाएको क्या। अब सभामुखमा त सत्तापक्ष, अब उहाँहरूको अब हामीले सबै जोड्दाखेरि पनि उहाँहरूको धेरै छ, त्यसो भएको कारणले त्यहाँ हामीले अब निर्विरोधै भइहाल्यो। तर यस अब उस उपसभामुखमा चाहिँ अब त्यो स्थिति छैन। अब सत्ता पक्षकोले त दाबी गर्ने कुरो भएन होइन, पाउने कुरो पनि भएन। त्यसो भएको कारणले हामी छौँ त्यहाँ के अरे कङ्ग्रेस, एमाले कुन कुन पो छौँ हौ, नेकपा अनि हामी अनि राप्रपा, 5वटा छ होइन।
with Rasapa 6।
जस्तो राप्रपाले पनि दाबी गर्ने कुरा छ होइन, अब यो माओवादीले पनि गर्ला अथवा भनौँ नेपाली कम्युनिस्ट पार्टीले होइन, त्यो भएकोले तपाईँहरूलाई नै चाहिँ किन सहयोग गर्दैन?
दाबी त जसले गर्दा पनि भयो। त्यसको कारण पनि केही छैन हौ, समाजले मूल्याङ्कन गर्छ जस्तो लाग्छ म त। समाजले मूल्याङ्कन त गर्छ, समाजले त साह्रो पो मूल्याङ्कन गर्छ त होइन, त्यो हेरिरहेको हुन्छ क्या। हर्क साम्पाङले कुन कलरको लुगा लायो, टोपी कस्तो लायो होइन, यता के भिरेको छ होइन, अचम्म लाग्छ त्यहाँ सदनमा कहिले कहिले त आँखा चिम हुन्छ नि त। अनि यस्तो अब दुख्दाखेरि होइन आँखा दुख्छ क्या त्यहाँ, अब फेरि त्यो एसी के के हुन्छ नि त्यहाँ, प्राकृतिक उस हुँदैन। म त प्रकृतिमा अब रमाउने मान्छे, त्यहाँ कन्फाइन्ड हुन्छ कि, अनि एक खालको त्यो उसले चिसोले होला आँखा कस्तो कस्तो चराउँछ नि त, अनि यस्तो गरेको हुन्छु ट्याक्कै त्यति नै खेर चाहिँ ए सुत्ने भनेर यस्तो छ नि के भन्ने।
सुतेको त होइन,
होइन त्यस्तो होइन।
कहिलेकाहीँ त निन्द्रा अपुग पनि भएको हुनसक्छ।
निन्द्रा त लाग्छ, मान्छे हो होइन, मेसिन त बिग्रिन्छ, सर्भिसिङ गर्नुपर्छ होइन, होइन भन्नु न, मोबिलहरू चेन्ज गर्नु, ब्याट्री चार्ज गर्नुपर्छ भने हामी त मान्छे हो नि, कमी कमजोरी हाम्रो त थुप्रो हुन्छ, प्राकृतिक कमी कमजोरी, शरीर छ, दुख बिराम हुन्छ।
भनेको अब प्रमुख दल भनेको रासपले कसलाई छान्छ त्यो चाहिँ पर्ख र हेरमा हर्क साम्पाङ छ।
अनि त्यसले चाहिँ फेरि उहाँहरूको लाइन के हो भन्ने पनि निर्धारण गर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो कस्तो त्यो पनि गर्छ जस्तो लाग्छ मलाई चाहिँ, उहाँहरूको लाइन के हो त होइन जस्तो पनि लाग्छ। अब यो हुन त उहाँहरूको नितान्त उसको कुरा हो होइन। अब पुराना दल जुन दलहरूको विरुद्धमा आउनुभयो उहाँहरू होइन, अनि उहाँहरूसँग मिलेर फेरि गर्नुहुन्छ कि अब के गर्नुहुन्छ भन्ने के काइन्ड अफ बडो इक्जामको कुरा जस्तो त है यो त।
फेरि तपाईँहरूलाई सहयोग गर्दै गर्दा पनि भोलि तपाईँहरूले पनि उहाँहरूलाई सहयोग गर्नु पर्ला,
यस्तो छ। अब सहयोग
लेनदेन त मिलाउनु पर्ला नि।
गर्ने यो भन्ने कुराहरू हेर्नुहोस् होइन, अब यो कुराहरू एउटा प्रक्रियामा हामी छिर्या हो। मैले भोट मागेको छैन होइन, भोट म माग्दिनँ पनि, उहाँहरूले बुझ्नुहुन्छ होला। तर यति हो कि कुरा अब जस्तै हामी प्रतिपक्ष दल हो कि होइन त भन्दा हामी पनि छौँ है त भन्नु परेन अनि होइन, नाम बोलाउँदै जान्छ होइन, Roll number 1 yes sir, roll number 2 yes sir, roll number 3 yes sir भन्दै जाँदाखेरि हामीले चाहिँ प्रेजेन्ट सर भनेको अलिक डिफ्रेन्टली, तर हामी पनि छौँ नि त त्यहाँ भन्न खोज्या हो। अब एकजना स्वतन्त्र पनि हुनुहुन्छ हाम्रो महावीर दाई, तर उहाँ चाहिँ अब फेरि सेम लिङ्ग भयो, पुरुष पुरुष हुँदैन होइन, त्यसले गर्दाखेरि होइन उहाँले चाहिँ दिनुहुन्न होला। तर हामी छवटा दल त छौँ नि त त्यहाँ होइन। अनि रोल नम्बर 1 एकले त पाइहाल्यो सभामुख होइन, अब रोल नम्बर 2 यस सर त भन्नु पऱ्यो होला। त्यसमा चाहिँ हाम्रो रोल नम्बर 5 भन्दा चाहिँ हामी प्रेजेन्ट सर भन्दा अलिक डिफ्रेन्टली, अब 6ले चाहिँ यस सरै भन्नुहुन्छ होला।
जस्तो मेरो प्रश्न चाहिँ नि, भोलि तपाईँहरूलाई उहाँहरूले सहयोग गर्दै गर्दा तपाईँहरूबाट पनि त उहाँहरूले सहयोगको आशा अपेक्षा राख्नुहोला, के छ त?
अब यस्तो छ हौ, देश बनाउने सवालमा आशा अपेक्षा राख्न सकिन्छ, देश बनाउने सवालमा राख्न सकिन्छ, अब बिगार्ने सवालमा चाहिँ फेरि राख्न सकिँदैन होला भन्ने चिजहरू हो। अब त्यो छोडिदिउँ न, अब जे होस् हामीले अब के अरे लाइक भाग लिन्छौँ, अब एटलिस्ट हेरौँ
राम्रो काममा सदैव हर्क साम्पाङको सहकार्य रहन्छ।
हेरौँ अब के हुन्छ। अब उहाँ हाम्रो तर्फबाट त रहन्छ राम्रो होइन, राम्रो कुराको लागि नराम्रो विरोध गर्नु पर्ने, त्यसको लागि त हामी आएकै होइन नि त होइन। भोलि यो सरकारले हामीले चाहिँ नि अहिले मैले एक चाङ माग बुझाएको छु होइन, एक चाङै भन्नु पर्ला होला, पर्छ होला, के अरे कति 37 बुँदामा मैले मेरो क्षेत्रको होइन, फेरि त्योभन्दा धेरै हुनसक्छ, अब यत्रो किताबै हुनसक्छ, अब सबै त गरेर साध्य पनि छैन। 37 बुँदाको मैले मागहरू पेस गरेको छु। अब त्यसमा उहाँहरूले कति न्याय गर्नुहुन्छ होइन, ती चिजहरू छन्। प्रधानमन्त्रीज्यूसँग भेट भयो, अर्थमन्त्रीज्यूसँग भेट भयो, हाम्रो भौतिक पूर्वाधार तथा के के थुप्रै अब त्यहाँ थुप्रो छ, लामो छ होइन, सबै अहिले पहिला जस्तो थुप्रो मन्त्रालय बनाउने उहाँहरूको मनसाय होइन जस्तो लाग्यो। त्यो राम्रै अभ्यास पनि होला, तर कामको लोड चाहिँ अलिक धेरै हुन्छ कि जस्तो पनि छ होइन। अनि त्यो उहाँलाई पनि भेटियो। खानेपानी मन्त्रालयमा मन्त्रीलाई पनि भेट्नुपर्ने छ जे होस्, तर हामीलाई दिँदा भइहाल्छ भन्ने खालको कुरा हो। यी कुराहरू छ। अब उहाँहरूले कति न्याय गर्नुहुन्छ, मलाई होइन, मलाई चाहिँ फेरि चाहिएको छैन होइन, जनतालाई, नेपाली जनतालाई चाहिँ चाहिएको छ होइन, त्यो भेगका नेपाली जनता उहाँहरूलाई चाहिएको। मलाई व्यक्तिगत रूपमा चाहिँ मलाई भन्दा पनि ती हाम्रा भेगका जनता, नेपाली जनता,